वायु परिवर्तनको चपेटाबाट मुलुकलाई जोगाउन सम्पदाहरूको परिचालन गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाई, विद्युतीय ऊर्जाको प्रयोग गर्न आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरी मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताएकी छन्। राष्ट्रपति भण्डारीले नेपालको राजधानी काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिइन्। उनले पेट्रोलियम पदार्थले मुलुकमा थोपरेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वच्छ र सफा काठमाडौँ बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग अति आवश्यक भएको स्पष्ट पारिन्। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आत्मनिर्भरताको निम्ति काठमाडौँ उपत्यकालाई नमुना योग्य बनाउनको लागि स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयोगी हुने स्मरण गराइन्। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणलाई कम गर्न इँटा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाहरूको उपयोग गर्न ढिलाइ गर्न नहुनेमा जोड दिइन्। उनले सिमेन्ट उद्योगहरूमा विद्युतीय ऊर्जाको प्रयोग गरेर पनि नेपाललाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अगाडि बढाउन सकिने बताइन्। राष्ट्रपति भण्डारीले त्यसका लागि नेपालमा स्रोतको कुनै कमी नभएको पनि उल्लेख गरिन्। उनले बुद्ध दर्शनलाई गीत सङ्गीतको माध्यमबाट विश्वभर फैलाउने काम गरिरहेको ज्ञानमाला भजन खलले आफ्नो भवन पुनर्निर्माणमा पनि आफ्नै स्रोत र साधन प्रयोग गरेको उल्लेख गर्दै त्यसबाट सबैले सिकेर अगाडि बढ्न सके मुलुकलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लैजाने अभियानमा ढिलाइ नहुने बताइन्।
आर्थिक वृद्धि पनि हामीले धेरै गर्न सक्छौँ। त्यस्तो कुराहरूमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उपत्यकामा थुप्रै इँटा भट्टाहरू चाहिँ अहिले सञ्चालनमा छन्। इँटा भट्टाले पनि धेरै नै प्रदूषणहरू गरिराखेको छ। इँटा भट्टामा हामीले किन यो विद्युत प्रयोग नगर्ने? त्यस्तै गरेर नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हामीले हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ। किनभने जुन यो आयात बढिरहेको छ हामीले त्यसलाई प्रतिस्थापन गर्न चाहिँ सक्दछौँ। त्यसैले गर्दाखेरि स्वच्छ विद्युतीय ऊर्जाको यत्रो ठुलो भण्डार जुन छ त्यसलाई हामीले आत्मनिर्भरताको लागि किन प्रयोग नगर्ने?
राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको चपेटाबाट मुलुकलाई जोगाउन पनि हामीसँग रहेका सम्पदाहरूको परिचालन गर्न आवश्यक रहेको बताइन्। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले गीत सङ्गीतको माध्यमबाट बुद्धको सन्देश विश्वभर पुर्याउन योगदान गरिरहेको ज्ञानमाला भजन खललाई आवश्यक पर्ने सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
कुनै सामग्री खरिद गर्नु पर्यो भने आफ्नै पकेटबाट राख्ने गरिरहेको छ। राज्यबाट कुनै सहयोग भइ नरहेको अवस्थामा काठमाडौँ महानगरपालिका पनि राज्यको एउटा अङ्ग नै हो। राज्यले यसलाई स्वामित्व ग्रहण गरेको छ। भोलिका दिनमा तपाईँलाई पर्ने कुनै पनि समस्याको सम्बोधन राज्यले गर्छ।
मेयर शाक्यले काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरूको संरक्षणको कामलाई महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएको पनि बताए। संविधान संशोधन गर्ने प्रयास ओलीले असफल पारेको माओवादी अध्यक्ष दाहालको आरोप। मधेसमा माओवादी पहिलो पार्टी बन्ने दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सिद्ध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी गरेका छन्। रौतहटमा शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताको अगाडि केही नलाग्ने धारणा राखे। अध्यक्ष दाहालले आउँदो चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी हुने दावी गरे। अध्यक्ष दाहालले नेकपा एमालेका नेता प्रभु शाहलाई लक्षित गर्दै बोरामा कुहिएका आलु फालिएकाले अरू सबै आलु जोगिएको बताए। उनलाई भगौडाको संज्ञा दिँदै अध्यक्ष दाहालले रौतहटका केही भगौडाका कारण त्यहाँका जनता झन क्रान्तिकारी भएको बताए।
कतिपय मानिसहरूले के बनाउन खोजेका थिए भने रौतहट जिल्ला क्रान्तिकारीहरूको जिल्ला होइन, यो दलालहरूको जिल्ला भइसक्यो भन्ने प्रचार गरेका थिए काठमाडौँमा, तर म आज रौतहट जिल्लाको यो कटहरिया नगरपालिकाको यो प्राङ्गणमा उपस्थित भएर तपाईहरूको विशाल उपस्थितिलाई देख्दा फेरि एकचोटि रौतहटवासी तपाईँ दिदीबहिनी दाजुभाइहरूले, तपाईँ आदरणीय जनसमुदायले के प्रमाणित गर्नुभएको छ भने रौतहट जिल्ला आत्मसमर्पणवादी गद्दार र कायरहरूको जिल्ला होइन, यो क्रान्तिकारी वीरहरूको जिल्ला हो भन्ने तपाईहरूले प्रमाणित गर्नुभएको छ। यो प्रतिक्रान्तिकारी भगौडाहरूको जिल्ला होइन, यो जस्तोसुकै चुनौतीको पनि सामना गरेर अगाडि बढ्ने क्रान्तिकारीहरूको लाल किल्ला हो भन्ने तपाईहरूले प्रमाणित गर्नुभएको छ। म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरूलाई लाल सलाम भन्न चाहन्छु र रौतहटवासी तपाईँ दिदीबहिनी दाजुभाइहरूको भावनालाई म देशभरि र विश्वभरि लैजानेछु, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। रौतहट जिल्ला महान शहीदहरूका सपना कुल्चिएर प्रतिगामी निरङ्कुशतावादी दलालहरूसँग आत्मसमर्पण गर्नेहरूको जिल्ला होइन, बरु शहीदहरूको सपना पुरा गर्न जस्तोसुकै बलिदानको निम्ति पनि तयार हुने जिल्ला हो भन्ने तपाईहरूले प्रमाणित गर्नुभएको छ।
अहिलेको संविधान मधेसी जनताका लागि अझै पूर्ण नभएको बताउँदै उनले आफूले दुई पटक संशोधनको प्रस्ताव गरे पनि त्यो असफल पारिएको दावी गरे। माओवादीले संघीयता छोड्यो भनेर हल्ला गरिए पनि अहिले आएर सबै स्थिति प्रष्ट भएको उनले बताए। उनले महन्त ठाकुर र राजेन्द्र महतो केपी ओलीको टाङमुनि छिरेको आरोप लगाउँदै उनीहरू मधेसी जनताको पक्षमा नभएको आरोप लगाए। सत्ता गठबन्धनका दलहरू कंग्रेसको औँला नसमाती हिँड्नै नसक्ने एमाले अध्यक्ष ओलीको टिप्पणी। 10वटै दल एकजुट भए पनि एमालेलाई फरक नपर्ने भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनका केही दल कंग्रेसको औँला नसमाती हिँड्नै नसक्ने आरोप लगाएका छन्। उनले आगामी चुनावमा एमाले कसैको बैशाखी नटेकी हिँड्ने र विजय हासिल गर्ने दावी गरे। नेपाल सम्बतका अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 10वटै दल एमाले विरुद्ध एकजुट भएर आए पनि फरक नपर्ने बताए। आफ्नो सरकार ढालेर कंग्रेसको औँला समातेर हिँड्नेहरूले चुनावसम्म गठबन्धन रहने कुरा गरिरहेको ओलीले बताए। आफ्नो पार्टी एमाले अहिले फोहोर पन्छिएर सफा बनेको ओलीको तर्क छ। एमाले अब सुदृढ एकताका साथ अगाडि बढ्ने भन्दै उनले एक्लै चुनाव लडेर जित्ने दावी गरे।
अरू अरू फाचे फुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छ नि संसार। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्छिएको त्यस्तो एमाले बनाएको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ त्यहाँ, त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका कुडा कर्कटहरू, फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ, यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ।
अध्यक्ष ओलीले एमाले नेतृत्वमा सरकार नबनेको भए धरहरा र रानी पोखरीको पुनर्निर्माण सम्भव नै नहुने बताए। काठमाडौँमा मेलम्चीको पानी समेत यो सरकारले सजिलै सुचारू गर्न नसक्ने उनले बताए। आफू पहिलो पटक प्रधानमन्त्री बन्दा धरहरा पुनर्निर्माण अभियान सुरु गरेको, तर दोस्रो पटक प्रधानमन्त्री बन्दा पनि त्यही अवस्थामा रहेको उनले बताए। अहिले आफ्नो सरकारले धरहरा बनाएर उद्घाटन गरिसक्दा पनि निर्माण नसकिएको भनेर झुटो प्रचार गरिएको उनको भनाइ छ। आफ्नो सरकार हटेपछि धरहरा स्थलको बाँकी काम पनि रोकिएको ओलीले टिप्पणी गरे। ओलीले एमाले सरकार नभएको भए मेलम्ची पनि काठमाडौँमा नआउने दावी गरे।
अर्थमन्त्री शर्माद्वारा माओवादी अध्यक्ष दाहालको तारिफ, दाहालकै आँटका कारण मुलुकमा राजनैतिक परिवर्तन आएको दावी। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनैतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहालले गरेको दावी गरेका छन्। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा भएको राजनैतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व दाहालको आँट र साहसबाट मात्र सम्भव भएको बताएका हुन्। नेता शर्माले अध्यक्ष दाहाल र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन आएको सच्चाइलाई स्थापना गर्ने काममा लाग्न पनि पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्तालाई निर्देशन दिए। उनले त्यसो गर्दा मात्र जनता र राष्ट्रप्रति न्याय गरेको ठहर्ने बताए। नेता शर्माले मुलुकमा भएको परिवर्तनलाई रक्षा गर्नको लागि पनि सञ्चार माध्यमहरूले परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई स्थापित गर्दै लैजान आवश्यक रहेको बताए।
नेपाली राजनीतिको विकासक्रम, पछिल्लो विकासक्रम हामी 2 दशक 3 दशक यता आइपुग्दाखेरि परिवर्तनको एउटा ठुलो आन्दोलन, जनयुद्ध जनआन्दोलनको एउटा प्रक्रियाबाट हामी नेपाललाई सामन्तवादबाट मुक्त गर्दै समावेशी लोकतन्त्रमा, परम्परागत लोकतन्त्र होइन, परम्परागत प्रजातन्त्र होइन, यो अझ त्योभन्दा सुदृढ प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। यो समावेशी लोकतन्त्रसम्म ल्याइ पुर्याउनका लागि के के सत्य हुन्, यो विचार कसले पैदा गर्यो, यो अभियान कसले थालनी गर्यो, यो आँट कसले गर्यो भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो कुरालाई स्थापित गर्नु, त्यो कुरा जनतासम्म लैजानु आज आवश्यक छ। नेकपा माओवादीले गरेको यो आँट, नेकपा माओवादीको नेतृत्वले गरेको यो आँट, अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको यसको नेतृत्व, यो तथ्य हो। यो कुनै बनावटी कुरा होइन, कसैको प्रशंसाको कुरा होइन, यो माओवादीको कुरा मात्रै होइन, यो परिवर्तनको कुरा हो।
अर्थमन्त्री शर्माले जनतालाई सही सूचना दिने र सरकारले गरेका कामहरूको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ सङ्गठनहरूले जोड दिनुपर्ने बताए। नेपाली कंग्रेसको संस्थापन इतर पक्षलाई साझा उम्मेद्वार टुङ्ग्याउन सकस, आकांक्षी धेरै हुँदा सबैको आआफ्नै अडान। नेपाली कंग्रेसको संस्थापन इतर पक्षलाई 14औं महाधिवेशनमा सभापति पदमा साझा उम्मेद्वार बनाउन सकस परेको छ। संस्थापन इतर पक्षका नेताहरू साझा उम्मेद्वार बनाउन पटक पटक छलफलमा जुटिरहेका छन्, तर सभापतिका आकांक्षी धेरै हुँदा साझा उम्मेद्वार टुङ्गो लाग्न नसकेको हो। सभापतिको उम्मेद्वारमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र नेत्री सुजाता कोइराला आआफ्नै दाबी प्रस्तुत गरिरहेका छन्, तर सबैको अडानका कारण साझा उम्मेद्वार टुङ्गिन नसकेको हो। यसैबीच कंग्रेसको नेतृत्व दावी गरिरहेका महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच शनिबार भेटवार्ता भएको छ। नेता सिंहलाई भेट्न महामन्त्री कोइराला उनकै निवास चाक्सीबारी पुगेका थिए। भेटमा महामन्त्री कोइरालाले केही दिन अघि सर्लाहीमा गरेको टिप्पणीप्रति सिंहसँग माफी मागेको बताइएको छ। सोमबार सर्लाहीमा भएको कार्यकर्ता भेटघाटमा शशाङ्कले नेता सिंहलाई काठमाडौँ बाहिर धेरैले नचिन्ने टिप्पणी गरेका थिए। नेता सिंहले काठमाडौँ बाहिर चिन्दैन भन्नेलाई महाधिवेशनमा देखाउने जवाफ फर्काएका थिए। छलफलको सुरुवातमै महामन्त्री कोइरालाले आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका थिए। दुई नेताबीच पार्टीको 14औं महाधिवेशनमा मिलेर जाने विषयमा छलफल भएको छ।
नेपाली काङ्ग्रेसको अधिवेशन अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 कमा मतगणनाका क्रममा विवाद हुँदा झडप भएको छ। सिद्धार्थनगर नगरपालिका भैरहवामा मतगणना भइरहेका बेला केही युवाले आक्रमण गर्दा एक उम्मेद्वार सहित 5 जना घाइते भएका छन्। मतगणनाका क्रममा रामचन्द्र पौडेलबाट प्यानल बनाएर उठेका पुरन श्रेष्ठले परिणाममा अग्रता लिँदै गरेको अवस्थामा शुक्रबार राति 2 बजे आक्रमण भएको हो। झडपबाट क्षेत्रीय सचिवका उम्मेद्वार शैलेश पन्त गम्भीर घाइते भएका छन्। अरू 4 जना सामान्य घाइते भएका छन्। तरुण दलका जिल्ला अध्यक्ष सोमबहादुर गुरुङको नेतृत्वमा आएको समूहले आक्रमण गरेको श्रेष्ठले बताए। घाइते पन्तको नाकमा गम्भीर चोट लागेको छ। उपचारका लागि उनलाई बुटवल लगिएको छ। झडपपछि मतगणना स्थगन गरिएको काङ्ग्रेस रूपन्देहीले जानकारी दिएको छ। आफ्नो समूहले अग्रता लिइरहेको अवस्थामा आक्रमण भएको प्रदेशसभा क्षेत्रीय सभापतिका उम्मेद्वार पुरन श्रेष्ठले जानकारी दिए।
प्रधान न्यायाधीशको राजीनामा माग्दै नेपाल बारले सार्वजनिक गर्यो देशव्यापी विरोधका कार्यक्रम। आइतबार देशभरका अदालतमा बहस पैरवी नगर्ने निर्णय।
नेपाल बार एसोसिएसनले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। शुक्रबार बसेको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा नआएसम्म चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको हो। बार महासचिव लीलामणि पौडेलले आन्दोलनका कार्यक्रमबारे शनिबार विज्ञप्ति जारी गरी जानकारी गराएका छन्। आन्दोलनका कार्यक्रम अनुसार आइतबार बन्दी प्रत्यक्षीकरण बाहेकका कुनै पनि मुद्दामा बहस पैरवी नगर्ने बारको निर्णय छ। सोमबार 10 देखि 12 बजेसम्म देशभरका अदालतमा हातमा कालो पट्टी बाँधेर धरना, विरोध सभा गर्दै आएकोमा निरन्तरता दिने, केन्द्रमा संसदमा रहेका सबै राजनैतिक दलका संसदीय दलमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। मंगलबार हदम्याद गुज्रने अवस्थाको अन्तिम म्यादको बाहेक कुनै पनि अदालत न्यायाधिकरणमा फिराद, प्रत्युत्तर, लिखित जवाफ, बहस नोट केही पनि दर्ता नगर्ने नगराइने बारको निर्णय छ। त्यसैगरी बारले बुधबार नेपालका 18वटा उच्च अदालत तथा उच्च अदालतका इजलास रहेको स्थानमा बृहत विरोध सभा आयोजना गर्ने निर्णय समेत गरेको छ। त्यस्ता कार्यक्रममा नेपाल बारका केन्द्रीय प्रतिनिधि पर्यवेक्षक रहनेछन्। त्यस दिन उच्च अदालतका इजलास रहेका स्थानमा सभा हुने हुनाले बहस पैरवी नगर्ने निर्णय बारले गरेको हो। मंसिर 9 र 10 गते बारले काठमाडौँ उपत्यकाका सबै बार इकाइका सदस्यको सहभागितामा सर्वोच्च अदालत केन्द्रित विरोध कार्यक्रम गर्ने भएको छ। त्यसैगरी मंसिर 24, 25 र 26 गते पोखरामा हुने भनिएको राष्ट्रिय सम्मेलन स्थगित गरिएको पनि बारले जनाएको छ। र कोशी पूर्वी तटबन्ध मर्मत कार्य तत्काल अगाडि बढाइने, नेपाल भारत दुई देशीय उच्च पदस्थ पदाधिकारीद्वारा स्थलगत अनुगमन। नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने भएको छ। नदीले निकै स्थानमा कटान गरेकाले सम्भावित क्षति रोक्न तत्काल पूर्वी तटबन्ध सुरक्षाको काम अगाडि बढाउन थालिएको हो। सो विषय अध्ययनका लागि नेपाल भारत दुई देशीय उच्च पदस्थ पदाधिकारीको टोलीले फिल्ड भिजिटको काम समेत सकिएको छ। टोलीमा नेपाली पक्षबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जलस्रोत तथा सिँचाइ विभागका प्रवक्ता समेत रहेका उपमहानिर्देशक कृष्ण प्रसाद नेपाल लगायतको उपस्थिति थियो।
अर्को बाढीभन्दा अगाडि गर्नुपर्ने कामहरू आइडेन्टिफाई गर्ने अनि तिनीहरूलाई गर्नलाई रिकमेन्ड गर्नलाई एउटा कमिटी छ र त्यो कमिटीमा चाहिँ विभागको एकजना डिटिजी चाहिँ सदस्य हुने, त्यो हिसाबले चाहिँ यो उनीहरूले आइडेन्टिफाई गरेको कामलाई फिल्ड भेरिफिकेसन गर्न आज हामी आएको। त्यसपछि अब यो इन्डियन साइडबाट भने चाहिँ मे 15 सम्ममा यो मर्मत गरेर इन्ट्याक्ट बनाइसकेपछि अर्को बाढीमा क्षति हुन नदिनलाई यो बनाउने काम हुन्छ। बनाउने काम चाहिँ कोशी सम्झौता अनुसार भारतीय पक्षले गर्ने गर्छ।
भारतीय पक्षको नेतृत्व भने गंगा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख CKL दासले गरेका थिए। उनले फिल्डमा पुगेर वस्तुस्थिति अध्ययन गरिएकाले तटबन्ध र स्पर मर्मतको कार्यलाई अगाडि बढाउन सहज हुने बताए। दासले थप एजेन्डाका विषयमा भने हाई कमिटीको मिटिङमा कुरा उठाउने जानकारी दिए।
साइट था तो उसमें कुछ डैमेज हुआ था, तो रेस्टोरेशन के लिए हमने कहा है। इसके पहले भी जो साइट था तो उसमें एज पर साइट जो भी रिक्वायरमेंट है, लेकिन हम लोग हमेशा इसमें रिकमेंडेशन में ये ध्यान देते हैं जो रिवर रेजिम जो है एक रिवर का, उसके साथ कम से कम डिस्टर्ब किया जाए ताकि उसे हमारी कुछ फर्दर कोई एग्रेवेशन नहीं हो। हम लोग स्ट्रीमलाइन जो कहते हैं उसको, और बाकी उसके बाद जहाँ पर भी डैमेज हुआ है, ज़्यादातर इसमें एडिशनल काम का हमारा इसमें स्कोप नहीं होता है। जो ऑलरेडी एग्जिस्टिंग वर्क्स है उसका रिस्टोर करना है या रिपेयर करना है या किसी ढंग की कोई चीज़ें हैं उस पर हम करते हैं। तो हम जो भी स्ट्रक्चर्स लिखा है उसमें यही रिकमेंड किया हुआ है। फिर इसमें बहुत जगह पे जो है एज पर डिजाइन जो है चीज़ों को करना है, फिर ये हम लोग को सबमिट करेंगे।
टोलीमा नेपालको तर्फबाट विपद व्यवस्थापन महाशाखा सहित भू आर्जन कार्यालयका पदाधिकारी सहितका अलावा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत सहभागी भएको बताइएको छ।